त्रिरत्न शरणम नमो मिताबाई बुद्धाय। अब हाम्रो विभिन्न सिद्धान्तवादी जुन सिद्धान्तहरू छन् है, वैभाषिका, सौतान्त्रिका, चित्तमात्र र प्रसाङ्गिका, यी चारवटै सिद्धान्तको प्रसङ्गलाई नै अगाडि बढाउँ है। सुरुको जुन बेसिक सिद्धान्त छ त्यो सिद्धान्त भनिन्छ, त्यो सिद्धान्त हो वैभाषिकाको सिद्धान्त है। अब योभन्दा अगाडिको भिडियो हेर्नु होला है, त्यो कन्टेक्स्ट बुझ्नको लागि। फेरि त्यही कुरा रिपिट गऱ्यो भने भिडियो अझै लामो हुन्छ, त्यही भएर अब सिधै अब यो प्रश्नमा जाउँ कि हामी सबैलाई थाहा छ बुद्ध धर्म दुःखबाट मुक्त हुने को लागि अगाडि बुद्ध भगवान्ले दुःखबाट कसरी मुक्त हुने भन्ने शिक्षा दिनुभएको हो र हामी सबैले चाहिँ एउटा कुरामा एकमत छौँ कि कुन कुरामा एकमत छौँ कि बुद्ध भगवानको प्रादुर्भाव हामीहरूलाई चाहिँ दुःखबाट मुक्त गराउनको लागि भएको हो है। अब बुद्ध भगवान्ले दुःखबाट मुक्त हुनको लागि विभिन्न शिक्षाहरू दिनुभयो, सत्वहरूको बुझ्ने क्षमता र उनीहरू कहाँ कहाँ गएर अड्केका छन् हैन, त्यो अनुसार चाहिँ सत्वहरूलाई चाहिँ दुःखमुक्त हुने शिक्षाहरू दिनुभयो र त्यसपछि ती शिक्षाहरूलाई चाहिँ अब किताब लेख्दै यो पढ भन्दैछ भनेर किताब दिनुभएको त थिएन उहाँले। बुद्ध भगवान्ले सबैलाई चाहिँ उनीहरूको चाहिँ संस्कार अनुसार कुन कुराले चाहिँ उनीहरू दुखी छन् त्यही कुरा अनुसार चाहिँ विभिन्न सत्वहरूलाई विभिन्न प्रकारका शिक्षाहरू दिनुभएको थियो भनेर मैले यो कुरा चाहिँ पहिलाको भिडियोमा नि बताइसकेको छु धेरैचोटि हैन। अब आउँ, अब त्यसपछि विभिन्न आरतहरूले शिक्षाहरू तयार गर्नुभयो भन्ने कुरा पनि हामी सङ्कलन पहिला चाहिँ मेमोराइज हुने कुरा भयो थियो, त्यसपछि लेख्ने काम भयो भन्ने कुरा पनि भइसक्यो होइन। अब त्यसपछि चाहिँ अब त्यही क्रममा चाहिँ विभिन्न गुरुहरू आउनुभयो अनि गुरुहरूले चाहिँ आफ्नो बुझाइअनुसार त्रिपिटकबाट चाहिँ आफआफ्ना व्याख्या प्रणालीहरू सुरु भएर चाहिँ त्यसरी चाहिँ विभिन्न परम्पराहरू सुरु भएका हुन् बुद्ध धर्मको हैन। अब यी परम्पराहरूमा मूलभूत रूपमा चाहिँ कुरा गर्दाखेरि चारवटा सिद्धान्तमा नै आधारित भएर शिक्षाहरू चाहिँ परम्पराहरू चाहिँ सुरु भएका हुन् हैन। अब त्यसमा चाहिँ पहिलो सिद्धान्त जुन छ त्यो हो वैभाषिकाको सिद्धान्त। यो चाहिँ यो वैभाषिकाहरूले चाहिँ महाविपासा भन्ने विभाषा कि महाविभाषा जस्तो लाग्छ, त्यो किताबलाई फलो गर्छन् उनीहरूले हैन। अब त्यो अनुसार अब यो वैभाषिका अनुसार हैन चाहिँ दुःखबाट मुक्त हुनको लागि चाहिँ केले दुःख दिइरहेछ र के कुराले चाहिँ दुःख कसरी चाहिँ दुःखबाट मुक्त भइन्छ हैन। प्रथम जुन चतुर आर्य सत्यमा जुन दुःख सत्य छ र समुदय सत्य छ, जुन अगाडिका दुईटा आर्य सत्यहरू छन्, दुःख छन् हामी सबैलाई थाहा छ हैन। तीन प्रकारका दुःखहरू पनि छन् हामी सबैलाई थाहा छ। एउटा चाहिँ काय र चित्तका दुःख, अर्को चाहिँ अनित्य नबुझ्दाखेरिका दुःख, र त्यसपछि चाहिँ तपाईँको सबै लोक भवको दुःख, भवसागरको दुःख हैन। यसको बारेमा पनि अगाडिको भिडियोमा मैले धेरै कुरा गरिसकेको छु। तीन प्रकारको इग्नोरेन्सले गर्दाखेरि उत्पन्न हुने तीन प्रकारको दुःख र ती इग्नोरेन्सलाई हटायो भने चाहिँ तीन प्रकारको प्राप्त हुने तीन प्रकारको पदहरू हैन, हायर देवलोकको पदहरू, अनि त्यसपछि निर्वाण अर्हतको पद र त्यसपछि बुद्ध बन्ने पद। यो पनि मैले व्यापक रूपमा चाहिँ यस डिस्कसन गरिसकेको छु हैन, त्यो पनि पुरानो भिडियोमा हेर्नु होला। अब वैभाषिकाले हैन अब यो तीन प्रकारको दुःख सबै बुद्ध धर्मले मान्छन् है। अहिले भौतिकवादीहरूले तपाईँको स्वर्ग नर्कलाई नमाने जस्तो त्यो बेलामा थिएन। सबै जुन बुद्धको परम्परा जसले शुद्ध सिद्ध परम्परा भन्ने हुन्छ जसले फलो गर्थे उनीहरू सबैले नै यही तीन प्रकारको दुःखलाई चाहिँ मानेका थिए। र यो दुःखको कारण के हो भन्ने कुरा पनि स्पेसली काय र बाघका चित्त दुःखहरू र त्यसपछि अनित्य दुःखहरू त छँदैछ, तर भवको जुन दुःख छ, मेन जुन तपाईँको मूल क्लेश छ जसले गर्दाखेरि निर्वाणमा जानलाई हामीलाई रोक्छ, त्यसको बारेमा मेन त्यो त्यो क्लेशको बारेमा फोकस हुन्छन् भएका छन् यी चारवटा सिद्धान्तहरू हैन। अब मेन त्यो भवको दुःख जुन भवमा जन्मिन्छ त्यसपछि त्यो भवको काय र दुःख त छँदैछ हैन, तर मूल दुःख भनेको चाहिँ तपाईँको भवको दुःख हो हैन। तपाईँ देवलोकमा जन्मे पनि अथवा काम रूप धातुमा जन्मे पनि अरू धातुमा जन्मे पनि, जहाँ जुन धातुको हायर लोकमा जन्मे पनि त्यो भनेको भवकै दुःख हो। त्यो भवसागरमै पर्ने लोक हुन् तिनीहरू र त्यहाँ जन्म भएपछि जुन दुःख हुन्छ त्यो भवको दुःख हो। अनि त्यो भवको दुःख, नरकको दुःख त हामी सबैले थाहा छ हैन, तर यो जुन मोस्टली हामीलाई ट्र्यापमा पार्ने भनेको यो भवको दुःखलाई नबुझ्दाखेरि हो हैन। अनि त्यही भएर यो भवको दुःखबाट कसरी पार गर्ने कुरामा चाहिँ यी चार सिद्धान्तहरूले आफ्ना व्याख्याहरू प्रणालीहरू सुरु गरेका छन् है। अब वैभाषिका अनुसार चाहिँ यो हामीलाई भवसागरमा ट्र्याप गरिराख्ने जुन दृष्टि छ हैन, सत्काय दृष्टि भनौँ न, त्यसलाई चाहिँ कसरी परिभाषित गर्छ भन्दाखेरि त्यो बुझ्नुभन्दा अगाडि सत्काय दृष्टि भनेको के हो त्यो बुझौँ है। त्यसपछि चाहिँ वैभाषिकाले चाहिँ यसलाई कसरी परिभाषा गर्छ सत्काय दृष्टिलाई, र त्यसपछि त्यसलाई दुःखमुक्त पार्नको लागि यो सत्काय दृष्टिलाई चाहिँ कसरी भत्काउने कुरा उसले अगाडि सार्छ यो वैभाषिका सिद्धान्तले, त्यसको बारेमा कुरा बुझौँला है। र जुन सत्काय दृष्टि छ, सत्काय दृष्टि भनेको जे कुरा पनि हैन साँच्चीकै छ, सत्काय हैन, काय भनेको हाम्रो शरीर मात्र होइन कि बाहिर देख्ने वस्तुलाई पनि रूप जुन स्कन्धहरू हुन्छ, अब्जेक्टहरू हाम्रो चित्तले जुन समात्छ त्यसलाई पनि कायकै रूपमा लिएर सत्काय दृष्टि भनेको जे कुरा पनि साँच्चीकै छ हैन। त्यो टेबल पनि साँच्चीकै छ, त्यो बेड पनि साँच्चीकै छ, मलाई रिस उठाउने त्यो अर्को मान्छे पनि साँच्चीकै छ भनेर जुन यो सत जुन भ्रम भइरहेको हुन्छ हामीलाई, त्यसले चाहिँ दुःख दिन्छ भनेर सबै बुद्ध धर्मका सबै सिद्धान्तले मान्छन् है। तर यो सत्काय दृष्टिलाई कसरी परिभाषा गरिरहेछ भन्ने त्यो परिभाषामा विभिन्न विभिन्न सिद्धान्तको विभिन्न मत छ। र सत्काय दृष्टिलाई नै रुट कज त मान्छन् सबैले होइन, प्रमुख क्लेश हो यो, क्लेशले चाहिँ हामीलाई निर्वाणमा जान दिन भनेर मान्दैनन्, हामी मान्छन् होइन सबैले, त्यो कुरामा चाहिँ एकमत छन् होइन। तर वैभाषिकाले के भन्छ भने कुनै पनि वस्तु जसको अङ्ग प्रत्यङ्ग मिलेर बनेको छ, जस्तै टेबल भयो होइन, टेबलको चाहिँ चारवटा खुट्टा हुन्छ, माथिको फ्ल्याट हुन्छ होइन, र टेबललाई त्यो चारवटा खुट्टा र माथिको फ्ल्याट नदेखेर त्यो टेबललाई एउटा ढिस्को टेबल होइन, सत्काय टेबल भनेको जुन ढिस्को जुन छ होइन, चार खुट्टा र माथिको फ्ल्याटलाई नदेखेर टेबल भनेर देखिन्छ भने अझ यो अझै राम्रोसँग बुझ्नुभन्दा टाढाबाट हेर्दाखेरि जङ्गलहरू हुन्छ नि, जङ्गल देखिन्छ नि हामीले होइन, तर रुखहरू छुट्टा छुट्टै देख्न सकिँदैन नि। त्यो जङ्गललाई साँच्चीकै जङ्गल छ, मैले देखेको जस्तो नि त्यो जङ्गल साँच्चीकै छ, सत छ भनेर जुन ग्रह गरिन्छ हामीले, जुन अङ्ग प्रत्यङ्ग मिलेर बनेको जुन वस्तु छ त्यसको अङ्ग प्रत्यङ्ग नदेखेर त्यो ठुलो ढिस्को नै देखिन्छ, त्यो देख्नु भनेको दुःख हो, दुःखको कारण हो भन्छन् उनीहरूले। त्यसैलाई नै सत्काय भन्छन्। जस्तै बबितालाई यदि टुक्राएर जाने हो भने बबिताको चित्त छ, बबिताको काय छ। कायलाई पनि टुक्राउँदै जाने हो भने बबिताको विभिन्न मासुहरू छ, रगत छ होइन, अनि त्यसपछि हाडहरू छ होइन। अनि अझै टुक्राउने हो भने तपाईँको पञ्चमहाभूतहरू, पञ्चभूतहरू भन्छन्, पञ्चतत्त्वहरू भन्छ नि, जस्तै वायु होइन, अनि अग्नि, अनि जल, पृथ्वी, आकाश धातुहरू भन्छ नि, हो त्यसमा टुक्राउन सकिन्छ बबिताको कायलाई। त्यस्तै चित्तलाई टुक्राउने हो भने विभिन्न विज्ञान, एउटा जान्ने विज्ञान जुन चेतना छ त्यो भयो। अनि त्यसपछि चाहिँ विभिन्न चैतसिकहरू होइन, विभिन्न फिलिङहरू होइन, संज्ञा स्कन्धहरू, संस्कार स्कन्धहरू, सो यिनीहरूमा टुक्राउन सकिन्छ बबितालाई। जब यो बबितालाई ठोस ढिस्को होइन बबिता भनेर देखिन्छ, त्यो देख्नु भनेको सत्काय दृष्टि देख्नु हो होइन, त्यो नै दुःखको मूल कारण हो। तर त्यसलाई टुक्राउँदै हेर्दै जाँदाखेरि त बबितामा त यी टुक्राहरू मात्र छन्, शरीरका टुक्राहरू छन् होइन, मासुका टुक्राहरू छन्, अझै टुक्राउने भने पञ्चतत्त्वहरू छन्।
हैन, अग्नि तत्त्व, जल तत्त्वहरू छन्, आकाश तत्त्वहरू छन्। त्यस्तै माइन्डलाई छुट्याउँदै जाने भने त्यहाँ वेदना छ, हैन, संस्कार छ, स्कन्ध छ। यसरी टुक्राउँदै जाने, टुक्राएर हेर्न नसकेका कारणले हामीलाई चाहिँ दुःख भएको छ। त्यस्तै टेबललाई पनि टुक्राएर चारवटा खुट्टा छ, माथिको फ्ल्याट छ, हैन। हामीलाई मन परेको कुनै वस्तु मन पऱ्यो ल तपाईँलाई बाहिर हेर्दाखेरि, हैन, एकदम राम्रो झलझल्ती देखेको, अब तपाईँलाई के मन पऱ्यो, अब कार मन पऱ्यो अरे तपाईँलाई, हैन। अब त्यो कार किन मन पऱ्यो तपाईँलाई भन्दाखेरि किनभने तपाईँले त्यो कारलाई चाहिँ एउटा ढिस्को कार छ भनेर देख्नुभयो। त्यो कारलाई चाहिँ विभिन्न विभिन्न अङ्गहरू, अब कारका विभिन्न अङ्गहरू के के हुन्छ, टायरहरू हुन्छन्, हैन, स्टेरिङहरू हुन्छन्, तिनीहरूलाई छुट्टा छुट्टै टुक्राएर हेर्न सक्नु भएन। त्यो टुक्राएर हेरेको भए इभन त्यो टुक्राहरूलाई पनि अझ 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 टुक्राउन सकिने। अब टायरलाई पनि अझ टुक्राउने भने अझ सानो सानो त्यसमा हावा निकालेर हेरिदिने भने गर्ने भने लेदर मात्र भेटिन्छ, लेदरलाई पनि अझ टुक्राउँदै जाने भने साना अणुहरू निस्किन्छन् र ती अणुहरूमा त्यो टुक्राहरूमा टुक्राएर हेर्न नसकेको हुनाले हाम्रो चित्तले कारलाई एउटा ढिस्को, एउटा सत्काय भएको एउटा ढिस्को देखेको हुनाले नै हामीलाई दुःख भइरहेको छ। अब त्यो दुःख, त्यो कार जुन एकदम राम्रो देखिन्छ नि, त्यो कारका त टुक्रा टुक्री पारिदिने भने त त्यस्तो मनपर्ने कार मनपर्छ र तपाईँलाई? त्यसलाई टुक्रा टुक्रा पारेर टायर यता पारेर राखिदिने, त्यसको सिसा उता पारेर राखिदिने, हर्न उता पारेर राखिदिने भने त्यो त कार मन पर्ला र तपाईँलाई? होइन, त्यहाँ त्यो त कार भन्ने नै हुँदैन। अनि तपाईँको त्यसमा चाहिँ एट्र्याक्सन नै हुँदैन, चित्तमा त्यो कार भन्ने कन्सेप्टै आउँदैन। अनि त्यसपछि एट्र्याक्सन नै अथवा एभर्सन नै हुने काम हुँदैन, होइन। त्यो टुक्राएर हेर्न नसकेको हुनाले जुन वस्तुका अङ्ग प्रत्यङ्गहरू छन् त्यसलाई टुक्राएर हेर्न नसकेका हुनाले त्यसलाई एक ढिस्को सत्काय साँच्चीकै मैले भने जस्तै नै छ भन्ने देखेको हुनाले हामीलाई दुःख भइरहेको छ। र यो जुन देखिएको छ, जुन कार देखिएको छ, जुन टेबल देखिएको छ, जुन बबिता ढिस्को देखिएको छ, त्यो ढिस्को परमार्थ सत्य होइन, त्यो समृद्धि सत्य हो। र त्यसलाई टुक्राउँदै जाने हो भने जुन टुक्राहरू भेटिन्छ, होइन, कारका टुक्राहरू भेटिन्छन्, होइन, सिसाहरू भेटिन्छ, टायरहरू भेटिन्छ, बबितालाई छुट्याउँदै जाने हो भने मासुहरू देखिन्छ, पञ्चतत्त्वहरू भेटिन्छन्, होइन, संस्कार स्कन्ध भेटिन्छन्, होइन। त्यसरी संस्काउँदै जाने भने जुन टुक्राहरू भेटिन्छ त्यो परमार्थ सत्य हो। त्यो परमार्थ सत्यलाई जब बुझिन्छ त्यसपछि बल्ल दुःखमुक्त भइन्छ भनेर तपाईँको वैभाषिकाले यसरी चाहिँ सत्काय दृष्टिलाई परिभाषा गरे हुन्छ। र त्यो सत्काय दृष्टिलाई भत्काएपछि जुन जुन पार्टहरू देखा पर्छन् त्यो पार्ट नै अल्टिमेट ट्रुथ हो भनेर त्यसरी उसले चाहिँ तपाईँको समृद्धि सत्यलाई, व्यवहार सत्यलाई, व्यवहारमा चाहिँ कारलाई कार भनेको, तर त्यो कारको अल्टिमेट ट्रुथ चाहिँ होइन तपाईँको परमार्थ सत्य त त्यो कारका टुक्राहरू मात्र हुन्। र त्यो परमार्थ सत्यलाई जब बुझिन्छ त्यसपछि चित्तले कारमा ग्राह गर्न छोड्छ र त्यसपछि यो चित्त दुःखमुक्त हुन्छ भनेर वैभाषिकाले यसरी सत्काय दृष्टिलाई परिभाषित गर्छन्। र त्यो सत्काय दृष्टिलाई नबुझ्दाखेरि दुःख भइरहेको हुन्छ र त्यो सत्काय दृष्टिलाई भत्काउने भने जुन टुक्राहरू भेटिन्छ त्यो चाहिँ बल्ल परमार्थ सत्य हो। बबिताको परमार्थ सत्य के हो? बबिताको काय हो, बबिताको पञ्च, अझ त्यो कायलाई अझै टुक्राउँदै जाने भने पञ्च धातुहरू हुन्, होइन, वायु, अग्नि, जल, यी धातुहरूमा टुक्राउन सकिन्छ बबिताको कायलाई। अनि त्यसपछि बबिताको चित्तलाई पनि अझ टुक्राउँदै जाने हो भने विभिन्न चैतसिकहरूमा, विभिन्न स्कन्धहरूमा टुक्राउन सकिन्छ। र त्यही परमार्थ सत्यलाई नबुझ्दाखेरि चाहिँ दुःख भइरहेको हुन्छ भनेर यसरी वैभाषिकाले चाहिँ तपाईँको सत्काय दृष्टिलाई परिभाषित गर्छ र त्यो सत्काय दृष्टिलाई कसरी भत्काउने भनेर सिकाउँछ। र त्यो सत्काय दृष्टिलाई भत्काइसकेपछि जुन टुक्राहरू फेला पर्छन् ती टुक्रा नै त्यो जुन हामीले ढिस्को जुन सत्काय दृष्टिले चाहिँ जुनलाई समात्न पारेको छ हाम्रो चित्तलाई, त्यो ढिस्को यदि समृद्धि सत्य व्यवहार सत्य हो भने, कार व्यवहार सत्य हो, बबिता व्यवहार सत्य हो भने, समृद्धि सत्य हो भने, समृद्धि सत्य र व्यवहार सिद्ध भनेको चाहिँ एउटै कुरा हो। र यदि यी ढिस्कोहरू बबिताहरू जुन देखिएकी चाहिँ यिनीहरू यो सबै व्यवहार सत्य हो र समृद्धि सत्य हो भने यिनीहरूलाई टुक्राइदिने हो भने जुन बिचमा जुन टुक्रा अन्तमा टुक्रा टुक्राहरू भेटिन्छन् हैन, अग्नि धातुहरू, वायु धातुहरू, त्यस्तै वेदना स्कन्धहरू, पञ्चस्कन्धहरू जुन भेटिन्छ त्यो बबिताको अल्टिमेट ट्रुथ हो, परमार्थ सत्य हो। त्यो परमार्थ सत्य देख्न नसकेको हुनाले र त्यो समृद्धि सत्यमा चाहिँ यही नै परमार्थ सत्य हो भनेर अज्ञानताले देखाइदिएको हुनाले चाहिँ हामीलाई दुःख हुन्छ भनेर यसरी वैभाषिकाले दुःखलाई डिफाइन गर्छ र यसरी वैभाषिकाले दुःखबाट मुक्त हुने तरिका सिकाउँछ है। अब आजलाई यति नै बन्द गरौँ हैन। बिस्तारै टुक्रा टुक्रा उसमा ल्याउँछु मैले, किनभने यो धेरै चाँडै 15 मिनट आधी घन्टामा बुझिने कुरा होइन हैन। अब आज चाहिँ वैभाषिकाले कसरी चाहिँ सत्काय दृष्टिलाई परिभाषित गर्छ र कसरी चाहिँ त्यो सत्काय दृष्टिले गर्दाखेरि दुःख ल्याउँछ र त्यो दुःखबाट पार हुनलाई चाहिँ त्यो सत्काय दृष्टिलाई कसरी भत्काउने र परमार्थ ज्ञान आर्जन गर्ने भनेर हेर्छ भन्ने कुरा गरेँ मैले आजको यो भिडियोमा हैन। अनि भोलि फेरि अर्कै वैभाषिकाको फेरि अरू कुरालाई कसरी परिभाषित गर्छ, जस्तै तपाईँको शाश्वत सत्य र उच्छेदलाई कसरी डिफाइन गर्छ वैभाषिकाले, त्यो हेरौँला। अनि त्यसपछि उसले चाहिँ वैभाषिकाले अर्हतलाई र बुद्धलाई कसरी डिफाइन गर्छ, कसरी के क्वालिटीहरू हुन्छ भनेर देखाउँछ वैभाषिकाले। र वैभाषिकाको सिद्धान्तको आफ्नो युनिक सिद्धान्त के हो र यो वैभाषिका चाहिँ कसरी अरू सिद्धान्तसँग कुन कुन कुरा मेल खान्छ, कुन कुन कुरामा मेल खान्छ हैन, कुन कुन कुरामा चाहिँ मान्दैन र कसरी चाहिँ वैभाषिकाबाट सौत्रान्तिका, सौत्रान्तिकाबाट चित्तमात्र, चित्तमात्रबाट मध्यमिका चाहिँ परिष्कृत हुँदै गएर र जुन अहिले हामीसँग महायान छ त्यो महायान भयो बन्यो भन्ने कुरा चाहिँ बिस्तारै कुरा गर्दै जाउँला है। आजलाई यति नै बन्द गरौँ। भवतु सर्वमङ्गलम।